यो राप्रपाको शक्ति प्रदर्शनको अर्थ औचित्य के? परिस्थिति कता जाँदैछ बताइदिनु।
जनता चाहिँ म तातेको देख्छु। मान्छे मारेर आन्दोलनकारीलाई दोष दिने उद्देश्य अन्तर्गत यो काम भएको। टियर ग्यास लाउनका लागि यस्तो झुटकुरो गर्ने, सास फेर्न र आँखामा खराबी गरिरहेको छ। त्यो जम्मै तीन कुने घटनाको टियर ग्यास। अब कम्युनिस्ट र काङ्ग्रेस त भोगाका भाग, रमेश लेखक गृहमन्त्री भएका बेला त रविलाई फसाउनु छ।
हिजो धरोटीमा छोड्ने प्रक्रिया थियो, अब थुन्ने प्रक्रिया सुरु भयो।
रविन्द्रले पनि प्रक्रिया थियो, अब थुन्ने प्रक्रिया सुरु हुन्छ। केही दिल्लीमा खिचडी पाकेको हुनुपर्छ। उहाँलाई त फुर्सदै छैन, गृहमन्त्री खान फुर्सद छैन, तीन कुनेमा मान्छे मार्न फुर्सद छैन, षड्यन्त्र गर्न फुर्सद छैन। नेपालमा राजावादी आन्दोलन सशक्त रूपमा स्थापित भयो। उहाँहरू चाहिँ तपाईँको न्यायिक आयोग किन बनाउनुहुन्न? न्यायिक आयोग बनायो भने त जम्मै अनुसन्धान हुन्छ।
बालकृष्ण सर, स्वागत छ।
नमस्कार, धन्यवाद।
राप्रपा आजदेखि थप चर्को आन्दोलनमा गयो, शक्ति प्रदर्शन गरेको छ उसले। अब सरकार चाहिँ राजेन्द्र लिङ्गदेनलाई नै पक्राउ गर्ने तयारी गर्दैछ भन्ने खालका समाचारहरू पनि बाहिर आएका छन्। यो राप्रपाको शक्ति प्रदर्शनको अर्थ औचित्य के? परिस्थिति कता जाँदैछ बताइदिनुहोस् न।
अब राजेन्द्र लिङ्गदेनलाई केपी शर्मा ओलीले पक्राउ गर्लान् जस्तो मलाई लाग्दैन। किनभने केपी शर्मा ओलीकै एमालेकै भोटबाट जितेका उम्मेदवार हुन् उनी र राप्रपाको भोटबाट जिताइएका केपी शर्मा ओली, यिनीहरूको अघोषित कार्यगत एकता छ। त्यो त घोषितै भन्नुहोस् न, झापामा दुईटा निर्वाचन क्षेत्रमा देखिन्छ। अब राजनीतिक पार्टी राप्रपाले आन्दोलन गर्नु त कुन ठुलो कुरो हो त? आन्दोलन त हुन्छ, गर्छन्। अब उनीहरूका दुईटा मान्छे महामन्त्री र वरिष्ठ उपाध्यक्ष थुनामा छन्। अब यही मौकामा आफ्नो सङ्गठन पनि विस्तार गर्नुपर्छ, राजावादी र हिन्दूवादीको आकर्षण पनि बन्नुपर्छ। त्यो मान्छे त एउटा समाजमा ठुलो सङ्ख्यामा राजावादी र हिन्दूवादी छन् भन्ने कुरो त फागुन 25 गते र चैत 15 गतेको घटनाले देखायो। त्यो शक्ति बोक्ने मान्छे कोही नजरबन्द छन्, कोही चाहिँ निर्वासनमा बसे कि अब भूमिगत छन्। आन्दोलन त अहिले ती जनताको त नेता कोही पनि देखिएन। अब त्यो मान्छेलाई आकर्षण गर्नलाई राजेन्द्र लिङ्गदेनले अथवा राप्रपाले गर्नु त सही कुरै हो, गर्नै पर्छ। र अब जम्मै राजावादी र हिन्दूवादीले अब उनी चाहिँ पार्टीका झन्डा लिएर आउँछन् भने हामी चाहिँ पार्टीका झन्डा बोक्दैनौँ, हामी राष्ट्रिय झन्डामा जान्छौँ भनेर जम्मै मान्छे जान्छन् भन्ने म गएका छन् भन्ने सुन्दैछु म। त्यसैले अब त्यसमा पनि पशुपति शमशेर चाहिँ यो आन्दोलनमा सक्रिय भएर लाग्नु एउटाले यसले चाहिँ केही सङ्केत दिन्छ। पशुपति शमशेरका आफन्तहरू भारतको बीजेपीको सरकारमा ठुल्ठुला पदमा छन्। ती पदवाला मान्छेले मोदीकोलाई प्रभाव पनि पार्न सक्छन्। र पशुपति शमशेर दिल्ली गएर आएपछि मात्रै अब यो राजावादी र हिन्दूवादी आन्दोलनमा पशुपति शमशेर लागेका कारणले त्यहाँ केही दिल्लीमा खिचडी पाकेको हुनुपर्छ। अब पाक्दा चाहिँ कस्तो खिचडी पाक्छ, अब केही समय प्रतीक्षा गर्नुपर्छ। त्यही खिचडीका कारणले यो 12 बुँदेवाला मानिसहरू विक्षिप्त भएर चैत 15 को घटना घटाए।
अब यो 12 बुँदे पनि दिल्लीले गरिदिने, लोकतन्त्र प्रजातन्त्र गणतन्त्र पनि दिल्लीले ल्याइदिएको भन्ने तपाईँको आरोप छ विगतदेखि नै। अब अहिले पनि राजा, हिन्दू राष्ट्र र राजा पनि दिल्लीले नै ल्याइदिने हो भने यो दिल्लीले थोपर्दिने राजनीति र सत्ता अभ्यास नेपालीलाई किन चाहियो? अर्को छँदैछ त दिल्लीको यो छँदैछ, फेरि राजा पनि हिन्दू राष्ट्र पनि दिल्लीकै बोक्ने हो भने दिल्लीले ल्याइदिएको राजा किन चाहियो नेपालीलाई भन्ने प्रश्न पनि छ, बताइदिनुहोस् न।
अब एउटा कस्तो छ भने होइन एउटा कस्तो भयो भने यो 12 बुँदे होइन यो 12 बुँदे चाहिँ बीजेपीले ल्याएको होइन। यो 12 बुँदे सोनिया गान्धी, सीताराम येचुरी, प्रणब मुखर्जीले ल्याएको। अब 12 बुँदे आउँदा एउटा विश्व एक ध्रुवीय विश्व थियो। त्यो ब्याकग्राउन्डमा त्यो 12 बुँदे आयो, नेपालमा 63 को परिवर्तन भयो। अब अहिले त्यो ब्याकग्राउन्ड छैन, जग छैन अहिले।
12 बुँदे गरिदिने सोनिया गान्धी आफै अस्तित्वको लडाइँमा छिन्। अनि प्रणब मुखर्जी बिदा भएरै गइसके माथि, सीताराम येचुरी पनि बिदा भएर गइसके। कम्युनिस्टमा भारतमा बिउ पनि भेटिँदैन कम्युनिस्टको। त्यसैले यो भारतले गरिदिने भन्दा पनि रिएडजस्ट हुन्छ। यो हिजो जुन ब्याकग्राउन्डमा यो चिज आयो त्यो धरातल अब बाँकी छैन, जग बाँकी छैन।
अब बीजेपी पनि त दुई खालको दृष्टिकोणमा छ भन्ने छ। अब पुरानो खुफिया एजेन्सी रले खेल्ने खालको भूमिका, रले विगतमा जे भूमिका खेल्यो उसको भूमिका पनि विद्यमान अवस्थामै छ। रको मुभमेन्टलाई पनि नकार्न सक्ने स्थितिमा बीजेपी छैन। बीजेपीले त्यसलाई आफ्नो अनुकूल हिँडाउन सकेको पनि छैन। एकातिर र फ्याक्टर छ, अर्कातिर बीजेपीतिर पनि दुईटा, एउटा राज संस्था पक्षधर राजासहितको हिन्दू राष्ट्र भन्ने एउटा होइन, हिन्दू राष्ट्र मात्रै राजा चाहिँ भारतका लागि पनि चुनौती हो भनेर दृष्टिकोण राख्ने अर्को, यस्ता खालका तिनवटा अवस्था छन् नेपालको हकमा भन्ने मानिसहरू भन्छन्। रको एउटा पोलिसी र बीजेपीभित्रको दुईटा विचारले गर्दा पनि सहज छैन भन्ने तर्क पनि छ। बताइदिनुहोस् न।
अब यो चाहिँ कस्तो छ भने राज्य राज्यको बिचमा माया ममता, यसले दुःख पायो यसलाई यसो गरिदिउँ भन्ने केही पनि हुँदैन। यो जम्मै राष्ट्रिय स्वार्थको कुरो हुन्छ। हिजो सोनिया गान्धी हुँदा एउटा राष्ट्रिय स्वार्थ थियो, सोनिया गान्धीको त्यतिखेरको राज संस्थासँग बदलाका भावना थिए। अब भारतकै पत्रकार भन्छ सोनिया गान्धीलाई नेपालका दरबारले पशुपतिमा पूजा गर्न जान नदिएको बदला सोनिया गान्धीले नेपालको राज संस्था सिद्ध्याएर गरिन् भन्ने त्यहाँ अहिले छरपष्ट आइरहेको छ। बीजेपीका नजिक र सेनाका नजिक भनेको जनरल बक्सी, उनी के भन्छन् भने भारतले नेपालका माओवादीलाई जुन पालन पोषण गरेर हुर्काएर लगेर नेपालका गद्दीमा राजालाई हटाएर माओवादीले राखे, माओवादी राखियो, त्यसले भारतलाई ठुलो नोक्सानी गर्यो। यो भारतको लागि राष्ट्रिय भुल थियो, यो भुल चाहिँ करेक्सन गर्नुपर्छ भन्ने हो। र भारतले अथवा यहाँ हामी गाउँघरमा पनि छिमेकीको घरमा आगो लाएर आफू सुरक्षित हुनु हुँदैन, सुरक्षित हुन सकिँदैन, त्यो घर त डढ्छ, त्यसपछि त्यो आगोको ज्वाला आफ्नै घरमा आउँछ भनेर यो अहिलेको सरकारले त्यो आगो निभाउने केही कुरो गरेको हो कि, त्यस्ता केही सङ्केतहरू देखिन्छन्। र नेपालको बाटोबाट मणिपुर एरिया र पूर्व जुन तपाईँको सातवटा उसका चाहिँ चिकन नेक छन् राज्यहरू, त्यो राज्यमा समस्या आएको, अहिले पनि दार्जिलिङमा पनि आन्दोलन चलिराखेको, अब केन्द्रशासित प्रदेश छुट्टै चाहिँ पश्चिम बङ्गाललाई टुक्र्याउने कुरामा पनि झन्डै झन्डै छेउछेउ पुगेका जस्ता देखिन्छन् त्यहाँ। त्यसैले नेपालबाट यो पश्चिमा गतिविधि निर्बाध रूपमा भएर यो नेपालको कारणले भारत टुट्छ कि बीजेपीको चाहिँ 340 भनेका थिए उनले, अनि 340 आउन सकेन, पन्जाबदेखि लिएर हरेक ठाउँमा चाहिँ पश्चिमा गतिविधिको समस्या आयो। राहुल गान्धीलाई तपाईँको अमेरिकनले नै ठुलो पैसा दिएको, धर्मको विरुद्धमा प्रचार गरेको र संसारमा बीजेपी भनेको कट्टर हिन्दूवादी पार्टी। अब त्यसले एउटा मैले पहिचानको रूपमा भए पनि एउटा हिन्दू राष्ट्र बनाउन सक्यो भने उसको राजनीतिमै असर गर्ने। अब जहाँसम्म तपाईँले हिन्दू राष्ट्र र राजा भन्ने त्यहाँ अलग अलग कुरा छन् भन्नुभयो, त्यो पनि स्वाभाविक होला। तर सँगसँगै हिन्दू राष्ट्र आएपछि राजा त सँगसँगै आउँछन्। तपाईँ मन्दिरमा, गाउँमा मन्दिर चाहिँ बनाउने, मन्दिर बनाइसकेपछि पुजारी राख्नु भएन भने मन्दिरको केही अर्थ हुँदैन। त्यसैले माउ किनेपछि बाछो पनि सँगसँगै आउँछ। मूल मुद्दा हिन्दू हो। अब त्यो हिन्दू आइसकेपछि हिन्दूका पुजारी त राजा हुन्। हिन्दू धर्ममा राजाको अहम भूमिका छ, उनी त्यसका प्रमुख पात्रका रूपमा देखिन्छन् र हिन्दूका जति कथाहरू छन् जम्मै राजा महाराजाकाबाट सुरु हुने कथा छन्। त्यसैले म हिन्दू र राजालाई अलग गर्ला जस्तो मलाई लाग्दैन। तर समस्या के हो भने यत्रो ठुलो चाहिँ तपाईँको परिवर्तन गर्नका लागि तुरुन्त त हुँदैन। हिजो 62-63 सालको परिवर्तनका लागि उसले 46 सालदेखिका कुरा थिए। माओवादीलाई 10-12 वर्ष पालो, बम र बन्दुक दिएर 17-18 हजार मारे, त्यो ब्याकग्राउन्डमा अहिले आयो। अहिले त त्यो परिस्थिति त्यति चाँडै आजका भोलि उसले ठ्याक्क स्विच अन गर्ने, अनि यहाँबाट चाहिँ काङ्ग्रेस र कम्युनिस्टको स्विच अफ गरिदिने, यता राजावादीको स्विच अन गरिदिने त हुँदैन। पहिले त नेपाली जनताले मजदुरहरूको माड खानु पऱ्यो, अनि मात्रै धामीको केही लाग्छ। त्यसैले अब अर्को एउटा अहिले गलत सूचना शेरबहादुर देउपाले भनिराखेका छन्, होइन चाहिँ तपाईँको योगी आदित्यनाथ हाम्रो चाहिँ दिल्ली स्थित राजदूतावासमा आएर हाम्रो मेरो चाहिँ यो चाहिँ राजाको समर्थनमा हाम्रो कुरो होइन भनेर भने भन्ने गलत सूचना दिएको। आदित्यनाथ योगी नेपालको दूतावासमा आएका छैनन्, बरु हाम्रो दूतावास चाहिँ लखनऊ गएर योगीलाई भेटेर कुनै एउटा उनलाई चाहिँ कुनै एउटा उपहार दिएको देखिन्छ। र उनले त्यहाँ एउटा शब्द भनेका छन्, नेपाली जनताको निर्णय हुन्छ है यो। जनता निर्णय त नेपाली जनतैले गर्नु पर्यो, आन्दोलन त जनतैले आउनु पर्यो। र त्यो भनाइले पनि अहिले काङ्ग्रेस र एमाले एकदम बुरुक बुरुक उभ्रेका होलान्। त्यो जनताको निर्णय हामी मान्छौँ भन्नुको अर्थ जनताले भोलि बिदा गरिदिए, श्रीलङ्का जस्तो अथवा बङ्गलादेश जस्तो बिदा गरे भने उहाँहरू सजिलैसँग यो त जनताको निर्णय हो, हामीहरूले अन्यथा गर्दैनौँ पहिलेदेखि नै भने हो। त्यसैले यो अहिले भारतमा पनि निर्णयमा पुगे जस्तो मलाई लाग्दैन, अध्ययन अनुसन्धान हुँदै होला। तर मेरो चाहिँ बुझाइमा के हो भने यो भारत र नेपालको सम्बन्ध सुध्रेको भए केपी शर्मा ओलीलाई भारतले भ्रमणमा बोलाउँथ्यो, जे जे दान दक्षिणा दिएर पठाउँथ्यो, एउटा कुनै विषयमा सम्झौता हुन सकेका छैन। अनि मोदी पनि एक घन्टा दुई घन्टालाई भए पनि सगरमाथा सन्देशमा आउँथे, त्यसमा पनि आएनन्। प्रधानमन्त्री केपी शर्मा ओली अलिकति तपाईँको नेगेटिभ रूपमा के तारको बार लागेको छ र मेरो फुर्सदै छैन, उहाँलाई त फुर्सदै छैन कि रिबन्ध खान फुर्सद छैन, तिन कुनैमा मान्छे मार्न फुर्सद छैन, षड्यन्त्र गर्न फुर्सद छैन, अनि गभर्नर कतिमा बेच्ने हो त्यसको पनि हिसाब किताब टुङ्गिएको छैन। हाम्रा प्रधानमन्त्री कहाँ फुर्सद हुन्छ र? ललिता निवास कसरी खाने योजना बनाउनुपर्छ र कसरी अपराधबाट बच्ने त्यो पनि योजना बनाउनुपर्छ। यत्रो देशमा 3 करोड जनसङ्ख्या भन्नुहोस् न, भारतकै कुरो गर्नुहुन्छ भने 140 करोड जनसङ्ख्यामा 70-72 जना केन्द्रीय मन्त्री छन्, 2 करोडमा एउटा हुँदो रहेछ। हाम्रो 3 करोड जनसङ्ख्या, त्यसमा पनि 1 करोड छैनन्। 2 करोड जनसङ्ख्यामा 886 संसद, 150 जति मन्त्री छन्। भारतकै उदाहरण गर्ने हो भने त यहाँ त एउटा प्रधानमन्त्री अर्को एउटा मन्त्री भए पुग्ने रहेछ नि, अनि उहाँलाई मन्त्री नै फुर्सद छैन। त्यसैले भारतसँगको कुरो मिलेको छैन र उहाँहरू यो व्यवस्था पूर्ण असफल भयो। अब ढाँटढुँट गरेर छलछाल गरेर उहाँहरूको सत्तामा आउँदा पनि अपराधको सहारा लिनुभयो र सत्तामा आउनुभयो। अहिले सत्ता बचाउन पनि अपराधको सहारा गर्नुभयो। तिनकुनेको घटना त उहाँहरूले नै घटाएको घटना हो। उहाँहरूको अथवा सत्तारूढ दलको संलग्न छैन भने उहाँहरू चाहिँ तपाईँको न्यायिक आयोग किन बनाउनुहुन्न? न्यायिक आयोग बनायो भने त जम्मै अनुसन्धान हुन्छ। त्यसैले सरकारले तिनकुनेको घटनाको न्यायिक आयोग नबनाउनुको पछाडि सरकारको संलग्नताले प्रमाणित हुन्छ। अर्थमन्त्री पोखरामा चाहिँ बेलुन पड्केर यसो चाहिँ गालामा अलिअलि टाटो लाग्ने बित्तिकै चाहिँ 7 जनाको समिति बन्यो, यहाँ छानबिन समिति बन्यो।
छानबिन समिति।
अब यहाँ चाहिँ हेर्नुहोस् त यस्तो विदण्डा भएको छ। सरकारले स्वीकृति दिएको ठाउँमा कार्यक्रम गर्दा टियर ग्यास आउँछ, त्यसपछि चाहिँ तपाईँको घरको माथिबाट टियर ग्यास फ्याँकिन्छ, पुलिस घरको छत छतमा हुन्छ, त्यसमा पनि म्याद नआएको टियर ग्यास आउँछ। प्रहरीले आफै के भन्छ, हामीहरूले टियर ग्यास त आकाशमा हान्यौँ। संसारमा कहीँ पनि टियर ग्यास आकाशमा हानिँदैन, टियर ग्यास भुइँमा हानिन्छ। त्यो भुइँबाट त्यो टियर ग्यास गएर त्यसको ग्यास आएपछि मान्छेको नाक मुखमा र आँखामा परेपछि त्यो मान्छे आन्दोलनमा जान सक्दैन। आकाशमा चाहिँ टियर ग्यास हानेर के चरालाई माथि आकाशबाट चाहिँ तपाईँको चाहिँ टियर ग्यास लाउनका लागि यस्तो झुटकुरो गर्ने। अनि त्यो एउटा पेन्ट लगाएको र त्यो दारी पाल्ने मान्छेको हातमा पिस्तोल छ, त्यो पेस्तोल कसको त्यो चाहिँ बुझेको छ कि छैन? र यो म्याद नआएका टियर ग्यासको जुन खोका सडक सडकमा छन् त्यो हरेकका हातमा त्यो खोका देखिन्छन्। अनि त्यो खोका सरकारको ढिकुटीबाट बिहान चाहिँ तपाईँको पुलिसले लिएर आउँदा कुन टियर ग्यास बोकेर ल्यायो? त्यो टियर ग्यास पुलिसले बोकेर ल्याएको बुझेर ल्याएको देखिँदैन भने त्यो टियर ग्यास कहाँबाट आयो? अहिले धेरै मान्छेको आशंका के छ भने माओवादीले द्वन्द्वका बेलामा तपाईँको लुटेर ल्याएको टियर ग्यास अहिले हानियो, त्यसले त यति ठुलो स्वास्थ्य समस्या हुन्छ। अहिले काठमाडौँमा जुन मान्छेको यो अहिले चाहिँ तपाईँको यो प्रदूषणका कारणले र सास फेर्न र आँखामा खराबी गरिरहेको छ, त्यो जम्मै तिन कुने घटनाको टियर ग्यास 700 कतिवटा टियर ग्यास हाने आज हेर्नुहोस् है। अनि यो अनुसन्धान हुनुपर्ने कि नपर्ने त? सरकार त अनुसन्धान गर्न तयार छैन। त्यसको अर्थ घटना घटाएको त सरकारैले हो, तर जनता चाहिँ म तातेको देख्छु।
अब बालकृष्ण सर, यो एउटा कुरा भयो, जनता तातेका छन्, यो आन्दोलन कता जाला भन्ने एउटा कुरा भयो। अब धवल र रविन्द्र मिश्र हिरासतमा छन्, उनीहरू छुट्ने सम्भावना कति छ? राप्रपाले त्यो पनि एउटा मुद्दा बनाएको छ, हाम्रा नेता रिहाई हुनुपर्छ भनेर। तिनकुने घटनाका दोषीको रूपमा उनीहरू पक्राउ परेका हुन्, अरू पनि पक्राउ परेका छन्, तर राजनीतिक रूपमा उनीहरू हाई लेभलका नेताहरू दुईजना हिरासतमा छन्, दुर्गा प्रसाई फरार रहेको अवस्था छ। प्रहरीले नै दुर्गा भगायो भन्ने एउटा तर्क पनि छ। प्रहरीको त्यत्रो घेराबाट उनी कसरी भाग्न सफल भए भन्ने नै एउटा प्रहरीमाथि प्रश्न छ। दोस्रो कुरा, धवल र रविन्द्र यसमा छुट्ने सम्भावना कति भन्ने खालको कुरा पनि छ। राप्रपाले उठाएका एजेन्डाहरू राज्यले यी राजनीतिक ढङ्गले मुद्दालाई सम्बोधन गर्ने अवस्था नै छैन। यो बेकारको रोइलो राप्रपाले जो गरिराखेको छ यो अर्को दुर्घटना निम्त्याउने कुरा हो। किनभने गणतन्त्रवादीहरू राजा र हिन्दू राष्ट्रका बारेमा छलफल गर्ने पक्षमै देखिँदैनन्। भनेपछि यो मुद्दा कसरी एडजस्ट हुन्छ? यो समाधान नहुने मुद्दा बोकेर राप्रपाले सडकमा रोइलो देखाइराखेको छ, यो अर्को दुर्घटनाका लागि हो भन्छन् मान्छेहरू।
होइन होइन, यो चाहिँ कस्तो हो भने हिजो माओवादीले 10 वर्ष मान्छे मार्दा कोही पत्याउँथ्यो नेपालमा संविधान सभा हुन्छ, नेपालमा गणतन्त्र आउँछ, धर्मनिरपेक्ष हुन्छ भने कोही पत्याउँथ्यो?
बताउनुहोस् न, यो के छ त यसको गन्तव्य?
नपत्याउने एजेन्डा थियो नि। काङ्ग्रेस एमाले पनि पत्याएका थिएनन् नि। जब माओवादीको आन्दोलन युद्ध बढ्दै गयो, काङ्ग्रेस र एमाले पनि त्यो माओवादीका एजेन्डामा पुगे। अब यो तिनकुनेको घटना सरकार आफैले राजावादी आन्दोलन दबाउनका लागि गरेको तपाईँको घटना हो यो। त्यो केबाट प्रमाणित हुन्छ भने 4 दिन अगाडि केपी शर्मा ओली प्रधानमन्त्रीले त्यो राजावादीलाई हाम्रा कार्यकर्ताले बाघे झप्पु हान्छन्, त्यही बाघे झप्पु हो नि यो
भोकाएका बाघ जस्तो झम्टिनु भनेका थिए।
भोकाका यी बाघे झप्पु, भोकाका बाघ। अब कम्युनिस्ट र काङ्ग्रेस त भोकाका बाघ, गिरिबन्धु पनि खान्छन्, ललित निवास पनि खान्छन्, गभर्नर पनि बेचेर खान्छन्, हरेक पद बिक्रीमा छन्। अनि भोकाका बाघ जसरी खाने भनेको त त्यो हो। त्यही कारणले अनुसन्धान गर्न यो राजनीतिक कुरा हुन्। अनि लोकतन्त्रमा बोल्न पाइँदैन र बोल्ने बित्तिकै चाहिँ राष्ट्रिय गान गाउने बित्तिकै टियर ग्यास हानिन्छ, अनि त्यो पनि अनुसन्धान गर्नु पर्दैन। हिजो मदन भण्डारीको सवारी दुर्घटनामा मृत्यु हुँदा यिनै केपी शर्मा ओली र यही एमाले यति ठुलो आन्दोलन गरौँ, 7 जना मान्छे त मदन भण्डारीको चाहिँ मृत्युको आन्दोलनमा मान्छे मरे। त्यतिखेर न्यायिक आयोग बनाएको थियो त्रिलोक प्रताप राणाको अध्यक्षतामा, अनि जनस्तरबाट आयोग बनाएको थियो सर्वज्ञ रत्न तुलाधरको अध्यक्षतामा। हिजो म समेत बसेर एउटा हामीहरूले नागरिक समाजका तर्फबाट के भन्यौँ भने 4-5 दिनभित्र तपाईँहरू न्यायिक आयोग बनाउनुहोस्, तपाईँहरू न्यायिक आयोग बनाउनुहुन्न भने हामी नागरिक स्तरबाट यो अनुसन्धान गरेर यसको प्रतिवेदन सार्वजनिक गर्छौँ जनसमक्ष। अब हिजो तिम्रो नेता मर्दा चाहिँ न्यायिक आयोग हुने, तिमीले चाहिँ मान्छे मार्न पाइने, आन्दोलन गर्न पाउने, अनि मुद्दा लाग्यो त आन्दोलनकारीलाई हिजो केपी शर्मा ओलीकै निर्देशनमा भएको हो नि त त्यो काम, आन्दोलन त उनीहरूको। अहिले राजा र धर्मका लागि चाहिँ तपाईँको नवराज सुवेदीले गरेको आन्दोलनमा यो रविन्द्र मिश्र र धवल शमशेरलाई यसरी थुन्न हुन्छ? उहाँहरूले आफ्नै पुलिस लाएर मारे मान्छे, फेरि त्यो मान्छे उहाँहरूले मारेको किन प्रमाणित हुन्छ भने त्यो मान्छे जुन घरमाथि पत्रकार भएको पत्रकारको मोबाइल र तपाईँको क्यामेरा कहाँ छ, त्यो मान्छे किन भाग्दैन र टुक्रुक्क बसेर किन बसेको छ, त्यो मान्छेको चाहिँ भिडियो एक्सरे अथवा एक्सरे राति किन गरिन्छ र त्यसको लास चाहिँ राति नै राति किन टढाइन्छ, धेरैवटा कुरा छन्। र त्यो अर्को घाइते जुन श्रेष्ठ छन् यतापट्टिका जुन पहिले पर्लो हुने महर्जन, अनि त्यो घाइते हुने बित्तिकै अगाडि छ कान्तिपुर हस्पिटल, नजिकै छ 2-3 मिनटमा सिभिल हस्पिटल सरकारी स्वामित्वको।
मर्जन।
ती घाइतेलाई त्यहाँ नगेर किन टिचङ लगिन्छ? उद्देश्य के हो भने यी मान्छे त्यहाँ लग्यो भने, नजिकको हस्पिटल लग्यो भने बाँच्छन्, बाँचे भने सरकारको योजना असफल हुन्छ। धवल र लामिछाने र यो धवल र रविन्द्र मिश्रलाई थुन्न पाइँदैन, अनि जम्मै अरू मान्छेलाई फसाउन पाइँदैन, राजालाई धम्काउन पनि पाइँदैन भनेर योजनाबद्ध रूपमा त्यहाँ चाहिँ तपाईँको बन्दुक लागिसके, गोली लागिसकेपछि 1-1.5 घन्टा त पुलिसको गाडी आउँदैन। पुलिसको गाडी आउने बित्तिकै किन टिचिङ हस्पिटल मात्रै लानुपर्छ, वीर हस्पिटल छैन, अघि मैले भने नागरिक हस्पिटल छैन, कान्तिपुर हस्पिटल छैन, त्यहाँबाट उहाँ लागालाई त मान्छे मरिसक्छ। उनीहरूको उद्देश्य मान्छे मारेर आन्दोलनकारीलाई दोष दिने उद्देश्य अन्तर्गत यो काम भएको। अघि मैले भने उनीहरूको सत्तारोहण पनि अपराध, सत्तामा बस्ने पनि उनीहरूले टुलको रूपमा के गरे भने यो अपराध गरे। जनता कोही पनि मान्न तयार छैन राजावादीले यो आन्दोलन गरेर यी मान्छे मारे भन्ने। डिजाइन त जम्मै उहाँहरूकै हो, यसमा पिएचडी गर्ने मान्छे त उहाँहरू नै हो। कसरी आगजनी गर्नुपर्छ, कसरी गाडी टढाउनुपर्छ, कसरी तोडफोड गर्नुपर्छ भन्ने त उहाँहरू नै जानकार हो। 10-11 बजे नै उहाँ 1200-1500 तपाईँको तिनकुनेमा एमाले र माओवादीका कार्यकर्ता पुगिसकेका थिए त्यो विदण्डा गर्न। त्यसैले यस विषयमा यो राष्ट्रिय कुरो मात्रै भएन, संसारभरको अन्तर्राष्ट्रिय कुरो हो। मानव अधिकार सम्बन्धी संस्थाले पनि हेर्नुपर्छ।
अब छुट्ने सम्भावना कति छ त धवल र
अब यो त मुद्दै होइन, यो राजनीतिक कुरा तर आन्दोलनबाट भएका कुरा हो भनेदेखि त प्रचण्डलाई 17,000 मारेका मुद्दा चलाउनु पर्यो नि त।
अब यो रविको कुरा के हो? रवि पनि अहिले अब जेल गए,
अब रविको चाहिँ यो रेगुलर कुरा हुन्। हाम्रो अनुसन्धान अधिकारी जस्तो भनौँ न 300मा नि अनुसन्धान गरिन्छ। रवि गृहमन्त्री हुन्जेली जम्मै सहकारीमा रवि देखिँदैनन्, एउटा नाम त्यहाँ आउँछ हो, को हो रवि थाहा छैन भन्ने, पोखराको रवि भनेर मुद्दा चल्छ। अनि रवि लामिछाने हट्ने बित्तिकै 5वटा ठाउँमा अनुसन्धान अधिकारीले पूरक अभियोग पत्र दर्ता गर्छ। हाम्रो अनुसन्धान अधिकारी कति निष्पक्ष रहेछ। हिजो रविको नियन्त्रणमा भएका बेलामा रवि निर्दोष, अब केपी शर्मा ओली अथवा चाहिँ अहिलेको के लेखक चाहिँ त रमेश लेखक गृहमन्त्री भएका बेला त रविलाई फसाउनु छ।
रमेश लेखक।
तर यो रेगुलर अदालतको हो, आम जनता पीडित भएका छन्, 83 चाहिँ लाख मान्छे सहकारीमा ठगीमा परेका छन्।
अब यसको मुद्दाको प्रकृति कस्तो हुन्छ? यो कसैले उनले कानुनी सुविधा लिएर हिरासत नबसी बाहिरबाट मुद्दा लड्न सक्ने सम्भावना पनि भन्छन्। अब हिरासतमा जान पूर्वपक्षका लागि थुनामा उनी परिसकेको स्थिति पनि छ। अब यो कुन खालको प्रकृति हो रवि लामिछानेको सम्भावना?
अब उनले जिल्लाले धरोटीमा छोडो, पुनरावेदनले थुनामा राख्यो। अब उनी सर्वोच्च अदालतमा मलाई थुना बाहिरै बसेर जेलमा नबसिकन मुद्दा लड्न पाऊँ भनेर एउटा निवेदन दिन पाउँछन्। अब बाँकी सर्वोच्च अदालतले हेर्छ। यो त एउटा अदालतको कुरो गर्दैछु म, यो चाहिँ नवलपरासी भएर भएको। अब यस्ता मुद्दा त उहाँका पोखरामा पनि छन्, काठमाडौँमा पनि छन्, ती पनि तत्त मुद्दामा पुनरावेदन अथवा उच्च अदालतमा निवेदन परेको छ।
सबैतिर छन्।
चितवनको पनि मुद्दा परेको छ। एउटा मुद्दा त दर्ता गर्न बाँकी नै छ बाँकी।
अब होइन, समग्रमा मैले सोध्न खोजेको कानुनी हिसाबले उनी जुन खालको कानुनी सजायमा परेका छन् रवि लामिछाने अहिले, उनको सम्भावना के छ?
अब यो त सर्वोच्च अदालतले गर्ने कुरा हो न। अब सर्वोच्च अदालतले छोड्छ कि छोड्दैन हो, तर अब प्रमाण हेर्दा
होइन, तपाईँ पनि न्यायालय कानुनको विज्ञ हुनुहुन्छ। जिल्ला र पुनरावेदनका प्रमाणहरू र अन्य अन्य जिल्लामा भएका मुद्दाहरूको प्रकृति र फैसलाहरू हेर्दा अब उनी अहिले जो उनी थुनामा हिरासतमै के अरे जेलै जानुपर्ने फैसला आयो, त्यस पछाडिको कानुनी प्रक्रिया के हुने देख्नुहुन्छ तपाईँ?
अब उनले अघि मैले भने नि, उनले उच्च अदालतको फैसला उप सर्वोच्चमा 157 बमोजिम निवेदन हाल्न सक्छन्। निवेदन हालिसकेपछि सर्वोच्च अदालतले हेर्छ, तर अब सँगसँगै त यहाँ अरू 4-5 वटा अदालतले पनि यही शैलीलाई फलो गर्ला। पहिले पोखराको फलो गर्दै जम्मै अदालतले धरोटी माग्दै आए। अब अहिले फर्स्ट चाहिँ कुन भयो भने रूपन्देहीको भयो, बुटवलको अदालत भयो
यो उसमा पठाउने चाहिँ जेल पठाउनेमा
पठाउनेमा। अब पोखरा पुनरावेदन अदालतले पनि गर्ला, काठमाडौँको पुनरावेदन अदालतले पनि प्रक्रिया थियो, अब थुन्ने प्रक्रिया सुरु हुन्छ त्यो हरेक मुद्दामा।
हिजो धरोटीमा छोड्ने प्रक्रिया थियो, अब थुन्ने प्रक्रिया सुरु भयो। त्यस कारणले उनीलाई,
तर सँगसँगै यहाँ समस्या के छ भने पीडित त सहकारी पीडित त छन्, यो व्यवस्थालाई सहकारी पीडितको त
तर सहकारी पीडित त सबै रवि लामिछानेले मात्रै बनाएको त होइन, जीबीले बनाएको, दलका नेता कार्यकर्ता छन् अरबौँ अरब लुट्ने, तर कारवाही अरूलाई त भएको छैन,
होइन, यो जीबी होइन, जो त जम्मै 75% मान्छे राजनीतिज्ञले यो सहकारी ठगेका छन्।
ठगेका छन्। तर राजनीतिज्ञलाई त कारवाही भएन नि,
तर काङ्ग्रेस र एमालेका बचेका छन्, माओवादीका पनि बचेका छन्, अहिले राप्रपाको पनि बचेकै छन्।
राप्रपाको पनि बचेकै छ।
अब राप्रपा र काङ्ग्रेसकी दुईजना महिला छन् सहकारी ठगीमा संसद सदस्य, उता प्रहरीको फरारी सूचीमा छन्, यता चाहिँ संसदको चाहिँ तपाईँको सभामुखले यिनी एकदम कठोर बिरामी छन्, यिनी संसदमा आउन सक्दैनन् भनेर उहाँ बिरामी बिदा स्वीकृत गरे। हेर्नु चाहिँ यो देशको प्रशासन अथवा हाम्रा ऐन कानुनका कुरा, प्रहरीको फरार सूची, संसदकोमा चाहिँ बिरामीको सूची, बिरामी भनेर बिदा दिएर बसेका छन्, सभामुखले खेल्दैछन्।
सभामुख बिरामी प्रमाणित गर्दैछ, अहिले डाक्टरको भूमिका सभामुख खेल्दैछन्।
कानुनमा के छ भने लगातार 9 दिन उपस्थित भएन भने त्यो मान्छेको संसद सदस्य जान्छ। एउटा फलाना फलाना दिन चाहिँ संसद सदस्य सभामा आउनु भएन, हाजिर गरिएको रेकर्ड देखिएन, त्यो रेकर्ड नदेखिएका कारणले फलानु दफा बमोजिम पदमुक्त गरिएको भनेर सूचना टार्नुपर्ने सभामुखले त्यही सरकार यही व्यवस्थाले भेट्दैन त्यो मान्छेलाई।
भनेपछि सहकारी ठगलाई सभामुख पनि जोगाउँदैछन्।
सभामुख पनि अनि जोगाउनु पर्यो नि त उहाँले पनि, यो त राजनीतिले गर्ने काम हो यो।
अब नि बालकृष्ण सर, समग्रमा रविको सहज देखिएन मुद्दा, यो खालि के हो भन्ने कुरा मैले तपाईँलाई यो जिज्ञासा राखेको।
अब त्यति सहज देखिएन।
तर रविलाई मात्रै अपराधी बनाएर राजनीतिक दलमा आबद्ध ठगहरूलाई चाहिँ किन कारवाही हुँदैन भन्ने खालको कुरा गम्भीर कुरा छ।
हो त्यो चाहिँ उनीहरूका कार्यकर्ताले भन्ने, उनीहरूको कार्यकर्ताले भन्ने र आम जनताले भन्ने।
अब यो आगामी दिनमा हेरौँला कसरी अगाडि जान्छ। जे खालको राजनीतिक परिस्थिति र अहिलेको सन्दर्भसँग केन्द्रित रहेर हामीले कुरा गऱ्यौँ तपाईँ र मैले, अब बाटो के हो, कता जान्छ मुलुक राजनीतिक रूपमा, के देख्दै हुनुहुन्छ अबको चित्र छोटकरीमा बताइदिनुहोस् त।
एउटा के देखियो भने यो चैत 15 को तपाईँको तिनकुनेको घटनाले र फागुन 25 को एयरपोर्टबाट निर्मल निवाससम्मको जनताको र्यालीमा सहभागीले नेपालमा राजावादी आन्दोलन सशक्त रूपमा स्थापित भयो। नेपालमा मात्रै होइन, संसारभरिमा नेपालमा राजा चाहिन्छन् भन्ने मान्छे पनि रहेछन्, ती आन्दोलन पनि गर्दा रहेछन्, मर्न र मार्न पनि तयार रहेछन् भन्ने कुरो सशक्त रूपमा स्थापित भयो। अब नेपालमा राजनीतिक रूपमा दुई कित्ता विभक्त भए। एउटा हिन्दूवादी र राजावादी जो भ्रष्टाचारको विरोध गर्छन्, सुशासन हुनुपर्छ भन्छन्, हाम्रो धर्म संस्कृति रहनुपर्छ भन्छन्। एउटा चाहिँ यो हामीहरूलाई जनताले लिएको लुटतन्त्र, हामीहरूलाई यो त लाइसेन्स हो, हामी गिरिबन्धु पनि खान पाउनुपर्छ, हामीहरूले ललिता निवास पनि खान पाउनुपर्छ, सरकारी ढिकुटी पनि खान पाउनुपर्छ, प्रचण्डले क्यान्टोनमेन्ट पनि खानुहुन्छ, एनसेल पनि खान पाइन्छ, यो अधिकार हो भन्ने दुई ग्रुप भए। अब बाँकी जनताहरू कुन ग्रुपमा जाने त? यो लुटतन्त्रको ग्रुप, सरकारी सम्पत्ति हिनामिना बेतिथि बनाउने, रोजगार नदिने, उद्योग बेचेर खाने, एउटा उद्योग स्थापना नगर्ने, एउटा यो गणतान्त्रिक 12 बुँदे कित्ता, एउटा कित्ता यो धर्म संस्कृति पनि चाहिन्छ। पुरातन राजाले के बिगारेका थिए, तिमीले स्विजरल्यान्ड र सिङ्गापुर बनाइदिया भए त राजाको जरुरी थिएन, अब त देशै रहन्छ कि रहँदैन भन्ने पोजिसनमा पुग्यो भन्ने एक कित्ता छ। त्यसैले यो आन्दोलन र राजावादी आन्दोलन यति राम्रोसँग स्थापित भयो, सशक्त रूपमा स्थापित भयो। अब यो आन्दोलन यिनले लान्छन् लाँदैनन् त्यो अलग कुरा, राजेन्द्र लिङ्गदेनले पार लाउँछन् लाउँदैनन् अरू कुरा, नवराजले पार लाउँछन् लाउँदैनन् अर्का कुरा, तर कोही बहादुर आएर यो आन्दोलन लिएर हिँड्छ। किनभने तपाईँको समाजमा यो यसका समर्थक त छन्, समाजमा रक्सी खाने मान्छे छन् भने तपाईँको रक्सी पसल चल्छ भनेपछि यो मान्छे त रहेछन्।
राजा भन्ने मान्छे पनि रहेछन्, धर्म भन्ने मान्छे पनि रहेछन्। यो संविधानको विपरीत गर्नु चाहिँ, यो संविधान चाहिँ खारिज गर्नुपर्छ, यो देशले, यो संविधानले चल्दैन यो देश भन्ने मान्छे पनि रहेछन् नि त। त्यो त स्थापित भयो।
नेताप्रतिको यसमा नेताप्रतिको आक्रोश पनि अर्को छँदैछ,
अर्को छँदैछ भ्रष्टाचारप्रतिको आक्रोश छ। त्यसैले यो कसले लिएर हिँड्छ, कसलाई जनताले पत्याउँछ, यो एजेन्डाको पात्र को ठिक हो? हिजोको पात्र नवराज सुवेदी, दुर्गा परसाई अथवा आज आन्दोलन गरिराखेका राजेन्द्र लिङ्गदेन पात्र हुन् कि होइनन् त्यो अलग कुरा। हिजो नेपालका कम्युनिस्ट त 50वटा कम्युनिस्ट पार्टी आए नि, तर कम्युनिस्ट पार्टी स्थापित गर्नु त प्रचण्डले गर्यो नि त। उसका एजेन्डा, संविधान सभाका एजेन्डा, तपाईँको चाहिँ गणतन्त्रका एजेन्डा त उसको हातबाट स्थापित भयो नि। त्यसैले यो सशक्त रूपमा यो सङ्ख्या रहेछ। अब यो कसले पार लाउँछ चाहिँ यो भविष्यका कुरा हुन्, भएका पात्रले पार लाउला जस्ता लाग्दैनन्।
तर आन्दोलनतर्फ मुलुक गयो।
गयो त यो यसको छिनो गयो।
त्यसको मतलब राजनीतिक परिवर्तनको आन्दोलनतर्फ मुलुक गयो।
अब यो छिनुफानु आन्दोलनले नै हुन्छ। संविधान संशोधन गरेर कुनै सुधार गरेर यसको छिनुफानु हुँदैन, यो छिनुफानु आन्दोलनले नै गर्छ।
हवस् हवस्, समय दिनुभयो, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद, नमस्कार।